सबैजनालाई जय मसीह।
जय मसीह।
डिपरमा स्वागत गर्न चाहन्छौँ। फेरि हामी परमेश्वरको स्वभावको बारेमा सिकिरहेको छौँ, त्यसको परिचय हामीलाई गरिसकेको छौँ अनि त्यसको दुईटा भाग पनि छुट्याएको छौँ, जुन गुणहरू परमेश्वरले बाँड्न चाहनु भएको छैन अथवा जुन गुणहरू परमेश्वरले बाँड्नु भएको छ। अनि आजको भिडियोमा हामी त्यो बाँड्न नसकिने गुणहरूको बारेमा हामी हेर्न चाहन्छौँ। पहिले बुझ्न चाहन्छौँ परमेश्वर हामीभन्दा कसरी फरक हुनुहुन्छ, उहाँ चाहिँ हामीभन्दा कसरी महान हुनुहुन्छ, किनकि हामीलाई थाहा छ परमेश्वर हामी जस्तै हुनुहुन्न, उहाँ चाहिँ स्वतन्त्र। अनि आजको पहिलो गुण चाहिँ हामी हेर्न चाहन्छौँ उहाँको स्वतन्त्रता भनेको उहाँ चाहिँ आफै स्वयंबाटको हुनुहुन्छ, उहाँ चाहिँ कुनै सृष्टिबाटको हुनुहुन्न। अथवा अझै स्पष्ट भन्न सक्छौँ, परमेश्वरलाई केही कुरोको आवश्यक पर्दैन। अब हामी मानिसहरू खाना खाँदैनौँ भने, हामी पानी पिउँदैनौँ भने, अक्सिजनको सास लिँदैनौँ भने हामी एकैछिनमा एकदमै छिटो मर्नेछौँ। तर परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्न। त्योभन्दा अझै गहिरो हेर्छौँ भने अब मानिसहरू एक्लै रहन सक्दैनौँ, हामी पागल हुन्छौँ। तर परमेश्वर चाहिँ आफैमा खुसी हुनुहुन्छ, आफैमा पूर्ण हुनुहुन्छ, कसैको केही सङ्गतिको अथवा खानाको अथवा सासको पानीको केही आवश्यक पर्दैन। उहाँ चाहिँ सबै कुराहरूबाट स्वतन्त्र हुनुहुन्छ, किनकि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
हो नि, अवश्य। मलाई यो स्वतन्त्रताको बारेमा भन्दै गर्दाखेरि के भन्न मन लाग्यो भने हामी मानव जाति चाहिँ हरेक कुराको बन्धनमा छौँ क्या। मसँग एउटा बाइक छ अनि हामी चाहिँ हिजो भर्खरै बाइकमा गइरहेको थियौँ। अब मेरो ह्यान्डल छ हातमा, सबै कुरा मेरो कन्ट्रोलमा छ, तर जब मैले हर्न बजाएको थिएँ ट्राफिकले मलाई समाइहाल्यो। हर्न बजाउनलाई पनि मलाई स्वतन्त्रता त्यहाँ थिएन क्या। हामी चाहिँ बन्धनमा परेका मानिसहरू हौँ। अनि भर्खरै भनेको जस्तै हामीलाई सबै थोक चाहिन्छ, तर परमेश्वर चाहिँ अनादिदेखि अनन्तसम्म रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ सबै सृष्टिहरूभन्दा अगाडि पहिल्यै हुनुहुन्थ्यो, बरु सबै कुरा चाहिँ उहाँले पहिल्यै बनाउनु। यो कुरा हामी एकचोटि प्रेरितको पुस्तकबाट हेर्नेछौँ। प्रेरितको पुस्तक 17 अध्यायको 24 र 25 यसो लेखिएको छ, परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ है त, जो चाहिँ कसैको बन्धनमा हुनुहुन्न है, बरु उहाँले पो नियम बनाउनुहुन्छ, उहाँले कानुन बनाउनुहुन्छ। उहाँको बयान यति मजासँग चाहिँ बाइबलमा गरिएको छ कि हामी त्यो स्वतन्त्रताको परिभाषा चाहिँ केवल परमेश्वरलाई हेरेर मात्रै हामी बुझ्न सक्छौँ। हामी साँच्चै स्वतन्त्र भनेर कराउँछौँ, बोल्छौँ, तर स्वतन्त्रता चाहिँ जब परमेश्वरलाई हेर्छौँ त्यहाँ देख्छौँ। अनि पक्कै पनि उहाँलाई मान्छेको महिमाको आवश्यक छैन, पक्कै पनि मान्छेले बनाएको मन्दिर, यो मस्जिद, कुनै पनि कुराको चाहिँ उहाँलाई खाँचो छैन है त। तर परमेश्वर यति पूर्ण हुनुहुन्छ, यति भरिभरा हुनुहुन्छ कि उहाँको महिमाले चाहिँ पोखेर बरु सबै चिज चाहिँ बनिएको छ है त, त्यो पनि हाम्रै लागि होइन त दाइ?
हो, उहाँ चाहिँ भरेर पोखेर हामीलाई सृष्टि गर्नुभयो। जुन प्रेम, जुन सङ्गति, जुन महिमा पहिले उहाँसँगै थियो, सृष्टिभन्दा पहिले, अब उहाँले चाहिँ हामीसँग बाँड्नु भएको छ। अनि त्यो बुझ्नलाई हामी त्रिएक परमेश्वर बाइबलबाट सिक्छौँ। उहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, एक परमेश्वर तर तीन व्यक्ति। अनि त्यो त्रिएक परमेश्वरको बिचमा चाहिँ जुन सम्बन्ध, जुन मित्रता, जुन सङ्गति भइरहेको छ, अब त्यसमा चाहिँ परमेश्वर पूर्ण हुनुहुन्छ। भनेको सङ्गतिको अथवा मित्रताको अथवा कसले मलाई प्रेम गर्छ कि, कसले मलाई आदर गर्छ कि, अब त्यो पनि खाँचो थिएन। त्रिएक परमेश्वरमा त्यो सब कुरा पूर्ण थियो। परमेश्वर चाहिँ केही कमी भएर, केही खोजेर मानिसहरूलाई अथवा संसारलाई सृष्टि गर्नु भएन, तर उहाँसँग धेरै प्रशस्तै भएर उहाँले हामीलाई सृष्टि गर्नुभयो। म चाहिँ दुईटा पद भजन सङ्ग्रहबाट पढ्न चाहन्छु, दुईटा ठाउँबाट। पहिले भजन सङ्ग्रह 90 अध्यायको 2 पद पढ्न चाहन्छु।
अनि यो भजनकर्ताले यही विषयको बारेमा, परमेश्वरको स्वतन्त्रताको बारेमा धेरै लेख गरेको छ। अनि यहाँ भजन सङ्ग्रह 90 को 2 पदमा भेट्यो भने माफ गर्नुहोस्, 90 को 2मा यसरी लेखेको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पहिल्यैदेखि त्यही परमेश्वर, उहाँ चाहिँ स्वतन्त्रमा, अब यो सृष्टि भएको कुराहरूको केही आवश्यक परेको थिएन, तर हामीलाई चाहिँ सृष्टि गर्दाखेरि उहाँले आफ्नो स्वतन्त्रताबाट, आफ्नो इच्छाले, आफ्नो प्रशस्तैबाट सृष्टि गर्नुभएको छ। अनि अर्को पद भजन सङ्ग्रहबाट नै पढ्न चाहन्छु, 50 अध्यायको 10 देखि 12 म पढ्न चाहन्छु। यसरी लेखेको छ, किनकि जङ्गलको हरेक पशु र हजारौँ पहाडहरूका गाईबस्तु मेरै हुन्, पहाडहरूका सबै चराचुरुङ्गीलाई म जान्दछु अनि वनका जङ्गली पशुहरू मेरै हुन्। म बोकाए भने पनि म तिमीलाई भने थिएन, किनकि पृथ्वी र यसको भरपुरी मेरै हुन्। कहिलेकाहीँ हामी सोच्छौँ अब परमेश्वर हामीबाट केही कुराहरू चाहिन्छ, अब हामी चर्चमा गएर भेटी चढाउँछौँ, हामी उहाँको प्रशंसा आराधना गरिरहन्छौँ, तर यहाँ परमेश्वरले भन्नुभएको छ, यहाँ मानिसहरूबाट, सृष्टिबाट मलाई केही चाहिँदैन। बोकाए भने पनि हामीलाई भने थिएन, किनकि सबै थोकहरू उहाँकै हो। तर उहाँ चाहिँ प्रशस्तै भएर, भरेर, पोकाएर हामीलाई सृष्टि गर्नुभएको छ। तर सुरुदेखि पहिले सङ्गति, प्रेम, आदर, महिमा, यो सब कुराहरू उहाँसँगै थियो। आफैमा उहाँ चाहिँ पूर्ण हुनुहुन्छ।
अवश्य नै अब यी सबै कुरा सुनिसकेपछि हाम्रो मनमा प्रश्न आउन सक्छ कि मानिस जातिको सृष्टि चाहिँ के व्यर्थै भयो त? हामीलाई चाहिँ बिना फट्टामा होइन परमेश्वरले चाहिँ सृष्टि गर्नुभयो त, के हामी सृष्टि हुनुको महत्त्व नै छैन कि क्या हो जस्तो खालको क्वेसनहरू हामीलाई आउन सक्छ है त। तर त्यसो कदापि होइन। परमेश्वरले हामीलाई सृष्टि गर्नु नै एउटा महत्त्वपूर्ण कुरा हो त, एउटा अर्थ छ है त यसमा, परमेश्वरले हामीलाई सृष्टि गर्नु नै। अनि परमेश्वरको साँच्चै नै अहिले भर्खरै हामीले सुने जस्तै उहाँको महिमा, उहाँको प्रभुत्व, उहाँको प्रशंसा, आदर सब कुरा चाहिँ यो त्रिएकतामा एकदमै परिपूर्ण थियो। यद्यपि परमेश्वरले चाहिँ हामीद्वारा आफ्नो महिमा लिनलाई चाहिँ उहाँले रोज्नु भएको छ। यसको अर्थ यो हो कि हामी चाहिँ परमेश्वरलाई आनन्द बनाउन सक्छौँ, आनन्द मनाउन सक्छौँ, अनि हामीमा चाहिँ उहाँ रमाहट गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ अब हामीले पनि पहल गर्नु पर्यो। अनि बाइबलबाट हामी अझ यो पनि हेर्नेछौँ कि परमेश्वरले साँच्चै बिना अर्थमा हामीलाई बनाउनु भएको छ होइन, त्यहाँ अर्थ छ, त्यहाँ प्रेम छ, त्यहाँ चाहिँ स्नेह छ, कृपा छ, अनुग्रह, कति धेरै कुराहरू चाहिँ परमेश्वरले बाइबलद्वारा चाहिँ हामीलाई देखाउनुहुन्छ है त। परमेश्वरले हामीलाई यत्तिकै बनाउनु भएको छ होइन। एकचोटि यो चाहिँ हेरौँ मत्तीको पुस्तकमा, मत्तीको पुस्तक 10 अध्यायको हामी 29 देखि 31 सम्म हेर्नेछौँ है त। यसो लेखिएको छ, के दुईवटा भङ्गेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन, तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरेका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढी मूल्यका छौ। परमेश्वरको नजरमा चाहिँ हामी धेरै मूल्यका छौँ। अनि यो कसरी थाहा पाउँछौँ भने जब हामी यूहन्नाको पुस्तक 3 अध्यायको 16लाई हेर्छौँ है, हाम्रो प्राणलाई बचाउन, हामीलाई ज्योति दिन, हामीलाई मुक्त गर्न उहाँले आफ्नो एकलौटे पुत्रलाई चाहिँ क्रुसमा चढ्याउनु भयो। हेर्नु त, हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, हामीलाई कति धेरै माया उहाँले गर्नुहुन्छ। अब हामीबाट पहल यही हो कि परमेश्वरलाई महिमा गरौँ, परमेश्वरको प्रशंसा गरौँ। अनि यो कुरा हेर्नलाई चाहिँ परमेश्वरले दिनरात पृथ्वीमा आफ्नो आँखा लगाउनुहुन्छ, दिनरात हामी सँगसँगै हिँड्नुहुन्छ, ताकि उहाँले चाहिँ हामीबाट उहाँको महिमा पाउन सकोस् भनेर। अनि यो एउटा स्वतन्त्रता चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ, कर जबरजस्तीले होइन। तपाईँलाई जबरजस्ती परमेश्वरको महिमा गर्नै पर्छ भनेर परमेश्वरले कान समातेर लौराले हान्नुहुन्न है त। तर यसको लागि स्वतन्त्रता चाहिँ छ। तपाईँले आफ्नो मनदेखि, हृदयदेखि सृष्टिकर्ता परमेश्वरलाई बुझेर उहाँको प्रेमलाई देखेर, उहाँले गर्नुभएको अद्भुत कार्यहरूलाई देखेर चाहिँ साँच्चै हामी त्यो खुल्ला हृदयले, स्वतन्त्र मनले चाहिँ उहाँलाई महिमा दिन सक्छौँ, प्रशंसा दिन सक्छौँ।
धन्यवाद छ तपाईँहरू यहाँसम्म आइदिनु भयो अनि हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ। समयको पाबन्दीको कारणले गर्दाखेरि धेरै कुराहरू एक्सप्लेन गर्न सकेन, तर तपाईँहरू आफै जान्ने हुनुहुन्छ। बाइबल हेर्नुहोस्, खोल्नुहोस्, पढ्नुहोस् अनि परमेश्वरको बारेमा अझै जान्ने प्रयास गरिराख्नुहोस्। यो चाहिँ हाम्रो आग्रह छ। धन्यवाद छ। भिडियोलाई लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय मसीह।